हालेलुया। प्रभुलाई धन्यवाद होस् अनि प्रशंसा महिमा भएको होस् यो सुन्दर समय अवसरको निम्ति। अनि हाम्रो माझमा एल्डर बा, एल्डर नियामा, पास्टर नियामा अनि सबै अगुवाजनहरू, सबै विश्वासीजनहरूलाई विशेष गरी जय मसीह भन्न चाहन्छु। हालेलुया। आज नि म तपाईँहरूको सामु विशेष गरी प्रभुको वचनबाट केही कुराहरू, एउटा अर्ती उपदेशको वचनहरू म भन्दैछु। यो प्रभुको वचनहरूबाट म एउटा साधारण तरिकामा, बुझाउने तरिकामा म भन्दैछु। अनि मैले भन्दै गर्दा, बोल्दै गर्दा कसैलाई चोट पुग्न पनि सक्छ, तर त्यो मेरो उद्देश्य होइन। तर हामीले वचनबाट अहिलेसम्म नबुझेको कुरा, हाम्रा पुर्खाहरूले नबुझेको कुरा अहिलेसम्म अनि थाहा नपाएको कुरा छ, पुर्खादेखि चलिआएको कुरा हो त्यो। अनि म त्यो कुराहरू यहाँ भन्न, त्यो कुराहरू पनि भन्न चाहन्छु। अनि विशेष गरी लुकाको पुस्तक 12 अध्यायको 35 देखि उसो लेखेको वचन म 48 सम्म नै म पढ्नेछु। यहाँ जाग रहने, जाग रहो भन्ने विषयमा वचन लेखिएको छ। अनि मान्छे कसरी जागा रहनुपर्छ, यो वचन त धेरैजना प्रभुका दासहरूले बोल्नुभएको कुराहरू हो है। धेरैजना प्रभुका छोराहरूले, प्रभुका दासहरूले जागा रहने विषयमा वचन बोल्नुहुन्छ है। अनि जागृत भइराख्ने विषयमा, तेजस्वी भइराख्ने विषयमा, अनि कसरी जागृत भइराख्ने हो हैन, कसरी जागृत भइराख्ने विषय हो भन्ने विषयमा प्रभुको वचनहरू बोल्नुहुन्छ। अनि आज त्यस्तै त्यस्तै किसिमको वचनहरू पनि छ। अनि त्यो एउटा घटना भयो भनेदेखि चाहिँ अर्को एउटा घटना चाहिँ कस्तो पनि रहेको छ भनेदेखि चाहिँ त्यो घटना चाहिँ प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको घटना छ। त्यहाँ 42 देखि उसो लेखिएको वचन, घटना मात्रै नभन्नु, त्यो चाहिँ एउटा दृष्टान्त हो। अनि त्यो चाहिँ खुवाउने पियाउनेको विषयमा लेखिएको छ। अनि यो खुवाउने पियाउनेको विषयमा लेखिएको वचन चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ कुनै एकजना मालिक छन् जसले चाहिँ नोकरलाई यसरी भन्छन्, मालिक भनौँ या त टिम क्याप्टेन भनौँ होइन, नोकरहरूलाई चाहिँ एउटा मूल नोकरलाई चाहिँ मेरा अरू नोकरहरूलाई चाहिँ त्यो अहिले समय समयमा खुवाउनुपर्छ, पियाउनुपर्छ भन्ने कुराहरू लेखिएको छ त्यहाँ। अनि खुवाउनेहरूलाई समय समयमा खुवाउने, यो गर्ने कस्तो हुन्छ पछि गएर, अनि नखुवाउने व्यक्ति कस्तो हुन्छ भन्नेको विषयमा न्यायिक वचन पनि हो यो। हालेलुया। आउनुहोस् हामी सरसर्ती यी सबै कुराहरूमा मैले भन्दै गर्दा हामी जाउँ यहाँ प्रभुको वचनमा, यहाँ जागा रहने विषयमा। यहाँ वचनमा के लेखेको छ भन्नुहुन्छ भनेदेखि चाहिँ तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। आज यो जागा रहो भन्ने वचन जति पनि लेखिएको छ 35 देखि 36 देखि उसो 40 सम्म लेखिएका कुराहरू छन्, 41 सम्म लेखिएका कुराहरू छन्। त्यो सबै नै सारांशको कुरा चाहिँ 35 मा लेखिएको छ। यदि हामीले हाम्रो कम्मर कस्यौँ भने अनि हामीमा भएको बत्ती बालिराख्यौँ भने हामी जागा रहेको व्यक्ति हो। हालेलुया। मैले के भने सुन्दै हुनुहुन्छ? यदि हामीले कम्मर कस्यौँ र हामीमा भएको बत्ती बालिराख्यौँ भने त्यो के हो? त्यो आफै जागृत हो।
यो सम्पूर्ण अरू त्यहाँदेखि मुनि लेखिएको 40सम्म लेखिएको वचन चाहिँ यही 35 ले नै पूर्ण गरिदिएको छ कुरा, यदि बुझ्ने हो, राम्रोसँगले बुझ्ने हो भनेदेखि चाहिँ। हालेलुया। यहाँ के लेखेको छ त्यहाँदेखि मुनि पनि हेर्दै जाउँ। त्यहाँ के लेखेको छ भने चाहिँ, तिमीहरू ती मानिसहरू जस्तो नहौ जसले आफ्ना मालिक विवाहको भोजबाट फर्किआएर ढकढक्याउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन्। ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिराखेका भेटाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खाना बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। अब हेर्नुहोस् त, घरमा मालिकहरू नोकरहरू छन्। घरको मालिक चाहिँ तिमीहरू बस्दै गर, मलाई विवाहको भोजमा निम्तो छ, म त्यो निम्तोमा गएर आइहाल्छु भनेर जानुहुन्छ। अनि त्यो निम्तो मान्नलाई गइसकेपछि जानुहुन्छ, गएर राति निकै अबेर हुन्छ। हालेलुया। निकै अबेर भइसकेपछि आउनुहुन्छ, रातिको 12 बजेको होला, 11 बजेको होला, तर घरको नोकरहरू चाहिँ के गरेर बसेका हुन्छन्? नखाइकन बसेको हुन्छन्। उनीहरू चाहिँ के गरेको भएको असल हुन्छ त भन्दाखेरि, अहिले मैले पढेसम्मको पदसम्म नै मात्रै कुरा गर्दैछु, त्यहाँदेखि उता भनेको छैन। तर त्यो मालिक, त्यो नोकरहरू त्यति धन्यका हुन् जो नोकरहरू चाहिँ मालिक आउन्जेलसम्म नखाइकन जागै बसेर मालिकको निम्ति ढोका खोल्नलाई आतुर बसेका हुन्छन्। ती व्यक्तिहरूलाई के भनेको छ त? धन्यका हुन्। उनीहरू ढोका खोल्नलाई आतुर भएका छन्। कतिखेर मालिक आउनुहुन्छ र हामी ढोका खोलौँ। उनीहरू सुतेका छन्, ए कहिले आउँछ आउँछ छोडिदिउँ, म एक झट्को भयो नि मलाई साह्रो पर्यो भन्दैनन्। तर उनीहरू चाहिँ के गर्छन्? जागो बस्छन्। उनीहरूको मन कहाँ छ? विवाहमा गएको मालिकको सँग छ। मालिक विवाहमा गएका छन्, तर घरभित्र हुने नोकरहरूको मन मालिकसँगै छ। कतिखेर आउने हुन् अब विवाह भोजबाट ती नोकरहरूको? उनीहरूले नआउन्जेलसम्म मालिकको निम्ति कतिखेर ढोका ढकढक्याउँछन् र खोलिदिउँ भनेर आतुर भइराखेको छन्। मालिक नआउन्जेलसम्म उनीहरू पर्खिराखेका छन्। उनीहरूमा निन्द्राले छोएको छैन, उनीहरूलाई भोकले छोएको छैन, तिर्खाले छोएको छैन, तर भोक छ मालिकै, तिर्खा छ मालिकै, उनीहरूको निन्द्रा छ मालिकै। हालेलुया। यहाँनिर यो घटनाले यति भनेको छ मैले अहिले पढेसम्ममा। अब यहाँ साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खाना बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। अब यहाँनिर एउटा कुरा लेखिएको छ प्रियजन, जागा जो व्यक्ति रहेर सम्पूर्ण थोक मालिकको निम्ति सोचेर, हैन, भोक निन्द्रा जे जे भए तापनि उनीहरूलाई त्यो वास्ता छैन, तर मालिकको यो वास्ता छ भनेदेखि, हालेलुया, है, भोक तिर्खा निन्द्रा उनीहरूको निम्ति केही लागेको छैन, तर सबै कुरा लागेको छ त मालिकलाई लागेको छ। कतिखेर आउने हुन् र हामी, हैन, मालिकलाई स्वागत गर्न सकौँ, मालिकको निम्ति ढोका खोल्न सकौँ भनेर उनलाई त्यो भित्र हृदयमा उनीहरूलाई त्यो लागेको छ। तर जब मालिक आउनुहुन्छ तब मालिक आएर चाहिँ के गर्छन् त? ढोका ढकढक्याउँछन्। तब हत्त न पत्त गएर ढोका बडङ्गे उघारेर हेर्छन्। अनि तब जब ढोका उघार्दाखेरि मालिक आएका हुन्छन्। मालिक जब भित्र आउँछन् हेर्छन्, होइन, मालिककै निम्ति तृष्णा गरिराखेको, मालिकै आउँदाखेरि खुसी अनुहार बनाएको, उज्यालो अनुहार बनाएर मालिकलाई नै पर्खे जस्तो गरेर रमाहट गरेर उनीहरू दैलो खोलिदिन्छन् अनि स्वागत गर्छन् भनेदेखि मालिक पनि कति आनन्दित भएर ती आफ्ना नोकरहरूलाई सँगै बसाएर, टेबलमा बसाएर आफू एकदम तन्दुरुस्त भएर आफ्ना नोकरहरूलाई खाना खुवाउन बस्छन्। यहाँ यो घटनाले यो देखाइराखेको छ। यसो मतलब मालिकको निम्ति रमाउने चाहिँ नोकरहरू छन्, अनि पछि गएर नोकरहरूको निम्ति रमाउने मालिक छन्।
एकअर्काको सम्बन्ध यहाँनिर यस्तो छ, मालिक र नोकरको सम्बन्ध यहाँनिर यस्तो रहेको छ प्रियजन हो। मालिक छट्टै कहीँ जाँदाखेरि नोकरहरू सबै अब त्यहाँनिर मालिकको निम्ति फिक्री गर्ने, मालिकको निम्ति तृष्णा गर्ने, मालिकलाई सोच्ने विश्वासी जनहरू है, नोकरहरू त्यहाँ त्यस्तो छन्। यो खासै दृष्टान्त चाहिँ प्रियजन हो, यस्तो खालको दृष्टान्त हो। यो दृष्टान्तले यो बताउँछ हाम्रो मालिक यहाँ भएको उद्धृत गरेको मालिकले चाहिँ प्रभु येशू ख्रीष्टलाई दर्शाइराखेको छ। अनि त्यहाँ भएका नोकरहरू चाहिँ मण्डलीलाई देखाइराखेको छ, प्रत्येक जन विश्वासीलाई देखाइराखेको छ। यो घटनाले देखाए जस्तै के हामी हाम्रो मालिकसँग तृषित भइराखेका छौँ? अहिले त थाहा छ वर्ल्ड कप चलिराखेको छ, वर्ल्ड कपतिर पो तिर्सना छ कि है? मालिक छट्टै बाहिर निस्किँदाखेरि मालिकको निम्ति सोच्ने, कतिखेर आइपुग्नुहुन्छ होला होइन? उनीहरूलाई मालिकको उयो भएको कारण, मालिकले घर छोडेर गएको कारणले गर्दा घरमा उनीहरूलाई न भोक लागेको छ, न तिर्खा लागेको छ, न कुनै फिक्री छ। यहाँ त्यस्तै अवस्थाको मण्डली हुन आवश्यक छ। प्रत्येक जनले ती मालिकको निम्ति तृषित हुने आवश्यक रहेको छ। यहाँ वचनमा प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको यो दृष्टान्त हो, उहाँको आफ्नै मुखले बोल्नुभएको यो दृष्टान्त हो प्रियजन। उहाँले भन्दै हुनुहुन्छ ती नोकरहरू जागा रहेर मालिकको तृष्णा गरिरहेका छन्। हालेलुया। अब 38 मा हेरौँ, यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागै भेटाए भने तिनीहरू धन्यका हुन्। अब यहाँनिर यसरी भनेको छ, जब मालिक राति 12 बजी भनौँ, मध्यराति, अझ भनौँ 2 बजी 3 बजी राति कुनै समयमा पनि मालिक आउन सक्नुहुन्छ, तर त्यतिखेरसम्म मालिकको निम्ति तृष्णा गरिराखेर मालिकको निम्ति एकदम हैन फिक्री गरिराखेर जागा रहेको व्यक्ति मालिकले भेटाइराखे भनेदेखि ती व्यक्तिहरू कति धन्यका हुन्छन्। मालिकलाई आएको भेटाउनेछन्, मालिक आउँदै गरेको रमाहटमा उनीहरू प्रवेश गर्नेछन्, उनीहरूको हृदय खुसीले भरिनेछ, आनन्दले भरिनेछ, अनि मालिकसँगै बसेर भोजन गर्ने अवसर पाउनेछन्। हालेलुया। यहाँ वचनमा भन्न खोजेको कुरा यही हो। अनि तर योजना 39 मा हेरौँ, तर योजना कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेला मानिसको पुत्र आउनेछ। अब हेर्नुहोस् त, त्यो मालिक, त्यो मानिसको पुत्र जो हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, रातको कुन पहरमा आउनुहुनेछ, कुन समयमा आउनुहुनेछ? तयार रहो, मालिककै मात्रै सम्झना गर, मालिककै मात्रै फिक्री गर है, मालिककै निम्ति सम्झना गर राख। राति उठ्दाखेरि पनि प्रार्थना गर्दै उठेको, सुत्दा प्रार्थना गर्दा गर्दै सुतेको, अनि बिहान उठ्दाखेरि पनि प्रभु धन्यवाद होस् भन्दै गर्दै उठेको प्रभु चाहनुहुन्छ। हर समय, अहिले गीत आइरहेको छ उतापट्टि, हर समय हर जग्गा ज्योति देऊ भन्ने, तर हर समय हर जग्गा हर घडी जुनै पनि समय जुनै पनि खेर हामीले प्रभुको सम्झना गरिराख्ने समय छ। साँच्चै समय छोटो छ, हाम्रो हृदयमा जागा भइराख्ने कुरा छ। हालेलुया। जागा भइराख्ने कुराहरू यहाँ लेखिएको छ। यहाँनिर 41 मा हेरौँ, म अलिक छिटो छिटो जाँदैछु।
तब पत्रुसले भने, हे प्रभु, के यो दृष्टान्त हाम्रै निम्ति मात्र बताउनु भएको हो कि अरू सबैका निम्ति? पत्रुस अलि छिट्टै बोलिहाल्ने मान्छे, मनमा लागेको सोचिहाल्ने व्यक्ति, मनमा केही कुरा सोचिहाल्ने व्यक्ति अनि भनिहाल्ने गरिहाल्ने व्यक्ति, उनले प्रभुलाई त्यतिखेर सोधिहाले। अब यो भन्दै गरेको दृष्टान्त चाहिँ के हाम्रा निम्ति मात्रै हो कि अरू अरूको निम्ति पनि हो भनेर उनले सोधिहाले। तब प्रभुले यसरी भन्न थाल्नुभयो फेरि उसैलाई, पत्रुसलाई नै के भन्नुभयो त? त्यो विश्वासी र बुद्धिमानी भण्डारे को हो जसलाई त्यसका मालिकले आफ्ना परिवारलाई निश्चित समयमा तिनीहरूका भागमा पर्ने भोजन दिनलाई खटाउनेछ। अब यहाँदेखि उसोको वचन चाहिँ खानाको सम्बन्धीको वचन छ। त्यहाँ एउटा भण्डारे छन्, मालिक छन्, अनि त्यो चाहिँ बुद्धिमानी भण्डारे छन्, मालिक छन्, जसलाई चाहिँ त्यो भण्डारेलाई चाहिँ मालिकले यसरी अराएको हुन्छ, जसले जति जति खान्छ त्यति त्यति ठिक ठिक भाग भाग गरेर खाना बाँडिदेऊ समय समयमा, उनीहरूलाई भोक लागेपछि भनेर मालिकले अराएको हुन्छ। अनि त्यो दास धन्यको हो जसलाई त्यसका मालिक आउँदा त्यसै गरिराखेको भेटाउनेछ। अब त्यो व्यक्ति भनौँ या मालिकले अराएर खटाएर गर्न लाएको हुन्छ, अनि त्यो भण्डारेले अराएको गरेको हुन्छ, अनि जसरी अराएको छ ठिक ठिक समयमा जति जति खान्छ अगाउन्जेल खुवाउने व्यक्ति र अगाउन्जेल भन्ने पुर्याउने व्यक्ति, खटाउने व्यक्ति चाहिँ धन्यको हो। यहाँ वचनमा यसरी लेखिएको छ। अलिकति मुनतिर, त्यहाँदेखि उसोको मुनतिर हेऱ्यौँ भनेदेखि चाहिँ यो चाहिँ अलिक कडा छ, फेरि अलिक डरलाग्दो कुरा छ। त्यहाँदेखि उसो चाहिँ धन्यको हुन धेरै गाह्रो छ, सिधै कुरा। धन्यको खुवाउने व्यक्ति हुन धेरै गाह्रो छ, तर यो कुरा चाहिँ हुनु आवश्यक छ। यहाँनिर त्यो विश्वासी र बुद्धिमानी भण्डारे को हो जसलाई त्यसका मालिकले आफ्ना परिवारलाई निश्चित समयमा तिनीहरूका भागमा पर्ने भोजन दिनलाई खटाउनेछन्। त्यो दास धन्यको हो जसलाई त्यसका मालिक आउँदा त्यसै गरिराखेको भेटाउनेछ। हेर्नुहोस् त, जस्तो मालिक आउँदाखेरि अराए बमोजिम गरेको भेटाउँछ, त्यो नोकर कति धन्यको हो, त्यो भण्डारे कति महान हो। अराएको कुरा गर्ने अनि पुरा गरिदिने कति धन्यको हो। त्यो व्यक्तिले कति आशिष पाउनेछ। सायद त्यो भण्डारेलाई त ठिक ठिक समयमा खुवाउने कुरा मात्रै गर्न दिँदैनन्, अब सम्पूर्ण घरको धन सम्पत्तिकै जिम्मा लाउँछन् अब त्यो मालिकले। यदि हाम्रो छोराहरूले पनि है, मेरो बादल बर्सात हुर्केको छोराहरू यिनीहरू नै हो, मैले धेरैचोटि धेरै समयमा यिनीहरूलाई घरमा कामहरू गर्नु चाहिँ मुखले भन्नुपर्छ, मैले मात्रै मम्मीले भनेको कुरा मात्रै गर्ने बानी छ हाम्रो नानीहरूको। तर यदि मेरो छोराहरूले मैले नभनिकन, मम्मीले आज्ञा नगरिकन, यसो गर उसो गर नभनिकन सबै घरको सामानहरू घरको कुराहरू चाहिँ नदेखिकन होइन, नभनिकन नअराइकन सबै गरेर टापाटुपा सबै कामहरू सिनिक्कै गर्छन् भने त्यो छोरो कति धन्यको हुन्छ, बाबामा कति प्राउड फिल गर्छन्, हो कि ल भन्नुहोस् त। छोराहरूले सबै काम महत्त्वपूर्ण तरिकाले आफै जिम्मेवारी पूर्णले गरेका छन् नि त। यसको मतलब हाम्रो छोराहरूले गर्दैनन् भन्ने पनि होइनन्, होइन, गर्दैनन् पनि। हामी धेरैजना छोराछोरीहरू छन्, नगर्ने छोराछोरीहरू पनि छन्, हामीसँगै छन्।
तर यो कुरा चाहिँ मैले उदाहरणको रूपमा मात्रै भनेको हो, तर यो कुरा चाहिँ आत्मिकसँग सम्बन्ध छ, आत्मिकतासँग सम्बन्ध छ। यहाँनिर मालिक भन्ने कुरा चाहिँ त्यो हो जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँ बुद्धिमानी भण्डारे चाहिँ त्यो हो, त्यो भण्डारे चाहिँ मण्डलीको गोठालो हो, मण्डलीको पास्टर्स एल्डर्स हो, वचन खुवाउने व्यक्ति। अनि त्यो भोजन चाहिँ भुँडी भर्ने मात्रै होइन, तर आत्मा भर्ने भोजन त्यो हो। त्यो भोजन वचन हो, पस्केर खुवाउने, ठिक ठिक समयमा वचन सुनाउने, उनीहरूलाई अगाउने खालको वचन खुवाउने भण्डारे को कुरा यहाँनिर गरिएको छ। अनि त्यो भण्डारे चाहिँ धन्यको हो जसले चाहिँ ठिक ठिक समयमा असल असल कुराहरू आफ्ना नोकरहरूलाई खुवाउँछन्, पियाउँछन्। हालेलुया।
हालेलुया।
अलिक मुनि चाहिँ नभनौँ होला, यो चाहिँ साह्रै डरलाग्दो कुरा छ यो वचनले। अनि मैले धेरैचोटि त भनेको छुइनँ यो वचन, तर हामीले अरूहरूबाट धेरै कुरा धेरैचोटि सुनेको छ। यहाँनिर हेर्नु भनेदेखि चाहिँ साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि अधिकार दिनेछन्। अघि मैले भने जस्तै होइन, सारा सम्पत्तिमाथि अधिकार दिनेछन्, त्यस्तो हुन्छ। अब 45 मा हेरौँ। तर त्यस दासले आफ्नो मनमा मेरा मालिक आउन ढिला गर्नुहुनेछ भनेर कमरा र कमारीहरूलाई पिट्न लाग्यो र त्यो खाना पिउन र मात्न लाग्यो भने त्यसले आशा नगरेको दिन र नचिताएको घडीमा त्यसका मालिक आउनेछन् र त्यसलाई दण्ड दिनेछन् र त्यसको दशा अविश्वासीहरूको जस्तो हुनेछ। यहाँनिर यसरी लेखिएको छ, हेर्नुहोस् त। भोजन खुवाउन नजान्ने, भोजन समय समयमा दिन नजान्ने, नसक्ने व्यक्ति त्यो भण्डारे, नोकर चाकरहरू जेसुकै होस् त्यो भण्डारेले वास्ता गर्दैन, आफै पनि मात्ने, नोकरहरूलाई कुट्ने पिट्ने गर्छ भनेदेखि त्यसको त त्यसलाई दण्ड दिनेछन्। नचिताएको बेलामा मालिक आउँदा, भनौँ मालिक चाहिँ त्यो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ आउँदाखेरि प्रभु येशू ख्रीष्टको आगमनमा नचिताएको बेलामा प्रभु येशू ख्रीष्टको आगमन हुन्छ। त्यस बेलामा ठिक ठिक समयमा ठिक कुरा नखुवाएको कारणले गर्दा त्यो भण्डारेको डरलाग्दो न्याय हुनेछ र त्यसको दशा अविश्वासीहरूको जस्तो हुनेछ। अविश्वासीहरूको दशा चाहिँ के हो भन्नुहोस् त? अविश्वासीहरूको दशा के हुन्छ मरेर गयो भने? नरक। अनि वचनमा त त्यस्तै हुन्छ भनेको छ नि त। धेरै वर्ष धेरै वर्ष प्रभुको वचन प्रचार गर्दै गयो होइन, मण्डलीको अगुवामा रहेको छ, तर ठिक ठिक समयमा चाहे जस्तो प्रभुको वचन प्रचार गर्न सकिएन, खुवाउन सकिएन। त्यसको बावजुद नोकरहरूलाई पिट्न लाउँदै, यहाँ त पिट्न लाग्यो भने पनि भनेको छ, खाना खुवाउनुको साटो पिट्न लाग्यो, कुट्न थालो, कराउन थालो, हिर्काउन थालो, हरेक कुरा गर्न थालो भनेदेखि त त्यो व्यक्तिको दशा त के रहेछ त? नरकुण्ड रहेछ नि त। त्यसै कारणले गर्दा प्रियजन, म यही कुरा भन्छु, मैले अहिलेदेखि मात्रै भनेको होइन, पहिल्यैदेखि भनेको, आइतबारको सङ्गतिमा हामी छडी चलाउने काम गर्नु हुँदैन। हो, पावलले भनेका छन् कोरिन्थीको पुस्तकमा, तिमीहरूलाई नम्रताको वचन लिएर आउँ कि आशिष लिएर आउँ कि सुधार योग्य छडी लिएर आउँ भन्छन्। तर वास्तवमा त्यो चाहिँ सुधार योग्य छडी बोल्ने ठाउँ, लाउने ठाउँ छुट्टै छ अनि बोल्ने ठाउँ छुट्टै छ। यो वचनले त यदि मैले यो भनेको वचन ठिक होइन जस्तो लाग्छ भनेदेखि यहाँनिर पिट्न भन्ने शब्द लेखिएको छ। कसैले पढिदिनुहोस् त 45मा। मैले यदि मिस्टेक पढिहालेँ भनेदेखि
तर त्यस दासले आफ्नो मनमा मेरो मालिक आउन ढिलाउनुहुनेछ भनेर कमारा र कमारीहरूलाई पिट्न लाग्यो र त्यो खान पिउन र मात्न लाग्यो भने
पिट्न लाग्यो र अनि खान पिउन र मात्न लाग्यो भने
त्यसले आशा नगरेको दिन र नचिताएको घडीमा त्यसका मालिक आउनेछन् र त्यसलाई दण्ड दिनेछन् र त्यसको दशा अविश्वासीहरूको जस्तो हुनेछ।
हुनेछ। हेर्नुहोस् त प्रियजन, पवित्र वचन बोल्ने व्यक्तिहरूलाई कस्तो। अर्को ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि वचन के हुन्छ, शिक्षा दिनेहरूको व्यक्तिको विषयमा के लेखेको छ त? सबैको भन्दा के हुन्छ अरे? कठोर के हुन्छ अरे? न्याय हुनेछ। न्याय हुन्छ कठोर शिक्षा दिने व्यक्तिहरूको। असल शिक्षा दिनु नसक्दाखेरिको हाम्रो जीवनमा के हुने रहेछ त? अन्य जातिहरूको दशामा हाम्रो दशा हुने रहेछ। यो भनेको डरलाग्दो कुरा होइन र? हामी त यो कुरालाई त धेरै प्रभुसँग पश्चातापी गर्नुपर्ने कुरा छ। आजको दिन अहिले नै घुँडा टेकेर प्रार्थना गर्ने समय हो यो कुरा। हामीलाई लाग्छ कतिजना हामी नयाँ नयाँ हुँदाखेरि लाग्थ्यो भनौँ न, लाग्छ होइन लाग्छ भनेर सबैलाई दोहोर्न चाहदिनँ, म पनि एकै ठाउँमा मुसिन चाहन्छु। लाग्थ्यो आज त मैले प्रभुको वचन बोल्नुपर्ने छ, म भक्कु बोल्छु भन्ने लाग्थ्यो। तर वचन बोल्नु, वचन चाहिँ प्रभुको वचन हो। हामी आफैले बोल्यो भनेदेखि चाहिँ हामीले चाहिँ कस्तो खालको बोल्ने हो? आफ्नै जीवन सुधारिएको छैन, ठिक छैन, अनि अर्कालाई सुधार्छु भनेर वचन मात्रै बोल्न सुधार्न मात्रै खोज्थ्यौँ हामी, होइन र? पहिला त्यस्तै थियो। तर वास्तवमा जब यो वचन सुन्यो, त्यहाँदेखि सुन्यो अनि मैले बुझेँ हुँदैन है अह भनेर म आफैले आफैलाई भित्र नो भन्ने कुरा मैले भने, होइन रहेछ भरे त म आफै, हामीलाई थाहा छ प्रभुको वचन कति महान कुरा। यो वचन त मानिसलाई प्रयोग गरेर पवित्र आत्माले लेखेको कुरा हो। अब उहाँको कुरा हामी प्रचार गर्न सक्ने हामी कसरी बन्दैछौँ? यहाँ त के भनेको छ, त्यो भण्डारे त के लेखेको छ भने त्यो खान पिउन र मात्न लाग्यो भने भनेको छ। त्यो व्यक्तिले त्यो भण्डारले के गर्न थाल्यो? आफ्नै निम्ति मात्रै खाने, अनि जे मन लाग्यो त्यही कुरा गर्ने, अनि है अब ऊ आफै आफ्नो व्यक्तिगत जीवन उसको आफ्नो स्वार्थमा उसले जीवन जिउन थाल्यो भने, त्यो पास्टरले त्यस्तो गर्न थाल्यो, त्यो मण्डलीको अगुवाले त्यसो गर्न थाल्यो भने कस्तो चुनौतीपूर्ण कुरा रहेको छ। अगुवाहरूले जीवन जिउनु पर्ने साधारण होइन। साधारण विश्वासीले पनि जीवन नजिएको जीवन अगुवाहरूले जीवन जिउँदै छन् भनेदेखि कति दुःखदायी घटना हो, कति दुःखदायी कुरा हो। प्रियजन हो, परमेश्वरको वचनले त हामीलाई कति महान कुरा लेखेको छ। डराउनु पर्ने कुरा, अहिले नै घुँडा टेक्नु पर्ने कुरा लेखेको छ। अन्य जातिहरूसँगको दशा लेखेको छ। यो ख्यालठट्टाको कुरो होइन, यो साँचो कुरा हो, सत्य कुरा हो, प्रभु आफैले भनेको कुरा हो, उहाँको आफ्नो मुखबाट निस्केको कुरा हो। र त्यसलाई दण्ड दिनेछन् र त्यसको दशा अविश्वासीहरूको जस्तो हुनेछ। आफ्नो मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ। अब हेर्नुहोस् त के पाउनेछ? आफ्नो मालिकको इच्छा जानेर तयार नरहने।
आफू पनि तयार नरहने अनि तयार नराख्ने र तिनको इच्छा बमोजिम, मालिकको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ भेट्नेछ। त्यसले के पाउनेछ त? पिटाइ भेट्नेछ। त्यो व्यक्तिलाई परमेश्वरले छडी लाउनु हुनेछ। तर मालिकको इच्छा नजानेर पिटाइ खाने, योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ। यो वचनले चाहिँ के भनेको हो भन्नुहुन्छ भनेदेखि चाहिँ मालिकले के गर्नु भनेको छ त्यो कुरा उसले जानेकै छैन, बुझेकै छैन, र पनि उसले सही काम गरिरहेको छ, योग्यको काम गरिरहेछ। मालिकको इन्टेन्सन के हो भन्ने कुरा उसले थाहा पाएकै छैन र पनि सही काम गर्दैछ भने पनि त्यसले चाहिँ दण्ड पाउने रहेछ। फेरि त्यसले पनि कुटाइ चाहिँ पाउने रहेछ। एउटा बाले फेरि पढिदिनुहोस् त, म बा यसको इन्टरप्रिटेसन अर्कै भयो कि म अलिक दिमागमा सुनेर म
47को।
हजुर
आफ्नो मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ।
अनि अलिक पनि पढिदिनुहोस्।
तर मालिकको इच्छा नजानेर पिटाइ खाने योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ।
हो, मैले सही गरेको रहेछु। मालिकको इच्छा के छ बुझेकै छैन, जानेकै छैन, होइन, र पनि उसले सही काम गर्छ, योग्यको मानिस छ ऊ भने पनि उसले चाहिँ पिटाइ चाहिँ खाने रहेछ, तर धेरै चाहिँ होइन, थोरै थोरै खाने रहेछ। दुई चार फट्याङ चाहिँ मजाले नै भेट्ने रहेछ। हामीलाई सिधै भन्नुपर्छ भने आइतबारको वचन बोल्न पाइएन भनेदेखि चाहिँ हामीलाई रिस उठ्छ, त्यो चाहिँ मेरो निम्ति भइ हुनैपर्छ भन्छौँ। कस्तो। तर वास्तवमा यो वचनले भनेको कुरा म पहिला पहिला पनि म भन्ने गर्थेँ, म धेरै वचन बोल्नुभन्दा पनि म धेरै सुन्न चाहन्छु। यो हो कुरा। किन मैले त्यस बेलादेखि भने भन्नुहुन्छ भने मैले यही वचन पढेर, यो वचनले मलाई बोलेर, यो वचनले मलाई सबैभन्दा धेरै काटिने चाहिँ म आफै हो। यो वचनले मलाई काटेको छ, धेरैचोटि छाँटेको छ, धेरैचोटि छाँटेको छ, धेरैचोटि, अझै कति छाँटिनु छ। अनि त्यस छाँटिनु र काटिनुमा मलाई दुःख छैन, मलाई गर्व छ। हालेलुया। किनकि वचन प्रचार गर्ने व्यक्तिको न्याय चाहिँ कठोर तरिकाले हुन्छ। कस्तो तरिकाले हुन्छ? कठोर तरिकाले हुन्छ। हामीले धेरैचोटि सुनेको थियो, वचन खोल्न लाउँदिनँ म तपाईँहरूलाई। तर मालिकको इच्छा नजानेर पिटाइ खाने योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ। प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिनेछ। अब हेर्नुहोस् त, जसलाई धेरै कुरा दिएको छ त्यसबाट के गर्नेछ? अझ धेरै मागिनेछ। र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी लिनेछ। जसलाई धेरै कुरा, ज्ञान, बुद्धि, विवेकको कुरा, परमेश्वरको वचनको कुरा, आज्ञाहरू धेरै जसलाई धेरै सुम्पिएको छ त्यसबाट धेरै नै कुरा लिइनेछ। कतिखेर? न्याय आसनमा। जसलाई धेरै कुराको रास लगाइएको छ, हैन, धेरै कुराहरू थपिएको छ उसको जीवनमा भनेदेखि उसबाट अझ धेरै नै लिइनेछ। पवित्र वचनमा त यस्तो कुरा लेखिएको छ। प्रियजन हो, पवित्र वचनले, म नाम चाहिँ भन्दिनँ, एक दिन मैले फेसबुकमा भेटाएको एकजना प्रभुकै वचन प्रचार गर्नेले मण्डलीमा चाहिँ हामीले अनुग्रह र आशिषका कुराहरू प्रचार गर्नुपर्छ भन्दै फेसबुकमा उहाँले वचन हाल्नुभएको रहेछ। अनि मैले सुने, तर धेरै पुरै सुन्न पाइनँ, आधी मात्रै सुने। अनि मलाई राम्रो लाग्यो, अनि मैले सेयर पनि गरेँ।
तर त्यतिकैमा एकजनाले त्यो मैले सेयर गरेकोमा कमेन्ट गर्नुभएको छ, मैले त्यो तिनको वचन विपरीत, तपाईँ पनि त्यस्तै व्यक्ति हुनुहुँदो रहेछ, मण्डलीमा त यस्तो कुराहरू भइरहेको हुन्छ, तिनीहरूलाई चाहिँ पुरा अब पड्काउनुपर्छ, तिनीहरूलाई चाहिँ सुधारयोग्य वचन भन्नै पर्छ। त्यो चाहिँ नि अब पहिला पहिला अब यो चाहिँ साँच्चै भन्नुपर्छ भनेदेखि पुरानो जमानामा, पुराना समयमा मैले धेरैचोटि सुनेको, मैले सङ्गति गरेको ठाउँमा, यहाँ नभनौँ उहाँ नभनौँ, नाम नतोकौँ होइन, सुधारयोग्य छडीका कुरा चाहिँ धेरै धेरैचोटि भनेको सुनेको छु मैले। त्यतिखेर सुधारयोग्य वचन भनेको कुरा, छडी लगाएको कुरा सुनेर वाक्कै बिक्कै दिक्कै भएको व्यक्ति हो म। तर यो वचनले चाहिँ के भन्छ, पेट भरिने कुरा खुवाऊ, पेटमा नअडिने कुरा होइन। उसलाई धेरै पनि नदेऊ, तर ठिक ठिक खुवाऊ, उसलाई चाहे जति खुवाऊ भनेको छ। यो वचनको त यही हो नि त, होइन? मैले यी सबै कुरा मैले यहाँ माथिबाट किन भनिनँ भन्नुहुन्छ भनेदेखि चाहिँ सायद यो मैले चाहिँ एउटा अर्थी उपदेशको विषयमा, एउटा शिक्षाको विषयमा भन्दै गर्दा कसैलाई पिट्टा लागिहाल्छ कि भनेर म त्यहाँ माथि नबसेको, किनकि त्यो ठाउँ चाहिँ अलिकति हामीले प्रार्थना गरेकै ठाउँ हो। हामी आफैले पवित्र तुल्याएनौँ भने कसैले पवित्र तुल्याइँदैन, हुँदैन, अरूले त जान्दैन। हालेलुया। यस्तो छ प्रभुको वचन। आजको दिन हामी सबैलाई यो कुरा जानिराखौँ, बुझिराखौँ। प्रभुको वचनले हामीलाई यो कुरा भनेको छ, शिक्षा दिएको छ। प्लिज सन्डेको दिन हामीले सुधारयोग्य वचन त नभनौँ नै भन्न चाहन्छु। यदि कारणवश भनिहाल्नु पर्यो भनेदेखि पनि मण्डलीमा पाहुनाहरू नआएको दिन होस्। यदि सुधारयोग्य वचन बोल्दै गर्दा पाहुना आएको छ भने त्यो पाहुनाले के सोच्छ? यो मण्डलीको हाल उसले के बुझेर जान्छ, उसले के आशिष लिएर जान्छ पाहुनाले, होइन? वचन बोल्न त हामी बोल्छौँ, तर वचन बोल्दै गर्दाखेरि त्यो सबै कुरा याद गरिरहेका हुँदैनौँ। पाहुना आउँदाखेरि पनि यदि तपाईँहरूलाई तुरुन्तै टपिक चेन्ज गर्न सक्नु भएन भने मलाई आएर भन्नुहोस्, म तुरुन्तै त्यति नै खेर रेडी भइराखेको हुन्छु वचन बोल्नलाई। अनि भनिदिनुहोस्, म आफै आउँछु, प्रभुको वचनबाट केही कुरा रहस्यपूर्ण कुरा बोल्नेछु। अनि यो कुराहरूलाई धेरै ध्यान दिनुपर्छ। हामी आफैले आफैलाई कति संयमित हुनु आवश्यक छ, होइन? कति हामी आफैलाई पनि एउटा धारमा राखेर हिँड्नुपर्ने आवश्यक छ। अगुवाको जीवन त्यस्तो जीवन होइन प्रियजन हो। एउटा धारमा, एउटा भन्छ नि खुकुरीको धारमा राखेको जीवन भन्छ नि, त्यस्तै हो। कुन बेला प्रभुको वचनदेखि बाहिर हामीले जानी जानी पनि नजानी नजानिकन कतिखेर कहाँनिर मिस गरी पठाइन्छ र हाम्रो अन्तिम दशा अन्य जातिहरूको सरह हुन जान सक्छ। यो छ। हामीलाई अगुवा हुन धेरै मनपर्छ, तर अगुवा भएर हिँड्न चाहिँ हामीलाई गाह्रो छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। धेरै गर्मीको बावजुद पनि तपाईहरुले आजको दिन पवित्र वचनहरूबाट सुनिदिनु भयो। साँच्चै यो वचन चाहिँ मण्डलीका अग्रजहरूको निम्ति मात्रै नभएर, विश्वासीहरूको निम्ति मात्रै नभएर बोल्ने म आफैको निम्ति पनि प्रभु बोल्नु भएको हो। हालेलुया। बोल्ने म आफैको निम्ति पनि प्रभु बोल्नु भएको हो यो वचनले चाहिँ। अनि यी वचनहरूलाई सिरोपर गरेर प्रभुले भन्न खोज्नु भएको कुरा पनि हामीले जान्नुपर्छ। वास्तवमा यो कुरा चाहिँ पत्रुसलाई प्रभु येशूले भन्दै हुनुहुन्थ्यो, किनकि पत्रुस चाहिँ बाटो छन्, यो व्यक्ति धेरै बोल्छ, यसले चाहिँ पछि गएर प्रभु मैले भनेको वचनै प्रचार गर्नुपर्छ, यसले सुनाउनुपर्छ सुसमाचार, यसले वचन बोकेको भण्डारै हुनुपर्छ, यो प्रभुलाई थाहा थियो। अनि पत्रुसले सोधिहाले, प्रभु यो दृष्टान्त चाहिँ अरूको लागि हाम्रो लागि मात्रै हो कि अरूको लागि पनि हो भनिहाले। ए कसको लागि हो विचार गर है, यहाँ प्रभुले भनिहाल्नुभयो, उसैलाई त्यहाँदेखि प्रभुले भनिहाल्नुभयो।
अनि उही थियो साँच्चै भन्नुपर्छ भने। यो चाहिँ अगमबानीको रूपमा प्रभुले त्यतिखेर प्रचारक त ठहरिएका थिएनन्, प्रेरित त हुँदै थिए। प्रभुलाई देख्ने व्यक्ति जो पनि प्रेरित थिए, त्यहाँ वचनमा लेखिएको छ। अनि प्रेरित त हुँदै थिए, प्रभुका चेला त थिँदै थिए, तर भविष्यमा प्रभुले आफ्नै जीवन पछाडि यो व्यक्ति मेरै वचन प्रचार गर्ने हुनेछ, अब तँ चाहिँ कस्तो हुनुपर्छ भनेर प्रभुले त्यो कुरा सिकाइराख्नु भएको थियो प्रेरित पावललाई। अब त्यस्तै कुरा हामी पनि हुनु आवश्यक छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद होस्, प्रशंसा होस् महिमा भएको सुन्दर समयको निम्ति। मैले अघि सुरु सुरुमै गोलको कुरा निकालिहालेँ, माफ गर्नुहोस्, गोल त म पनि हेर्छु होइन, गोल त म पनि हेर्छु, तर गर्नुपर्ने कतिखेर हो त्यो म थाहा पाउँछु। प्रभुलाई धन्यवाद होस्। अनि यो समय फेरि पनि सञ्चालन गर्ने प्रभुका छोरीलाई म दिन चाहन्छु। जय मसीह सबैजनालाई।